सबैले जन्माउँछन् बेग्ला बेग्लै गीत र प्रीतहरू। समग्रमा यो हो कार्यक्रम कथा भित्रका गीतहरू।
नमस्कार, स्वागत छ तपाईलाई टाइम्स एफएम 90.6 मेगाहर्जको कार्यक्रम कथाभित्रका गीतहरूमा। म हुँ प्रस्तोता सुस्मिता र मलाई प्राविधिक रूपमा सहायता गर्दै हुनुहुन्छ मित्र कृष्णजीले। आज हामी फेरि पनि आइसकेका छौँ उपन्यास सेतो धरतीको छैटौं अंशको साथमा। यस उपन्यासलाई लेखेका छन् अमर न्यौपानेले। सेतो धरती एक यस्तो उपन्यास हो जसले मदन पुरस्कार पनि जितिसकेको छ। हामीले यस उपन्यासमा तारा यस कथाकी मुख्य पात्र रहेकी छिन्, उनको बारेमा नै पढिरहेका छौँ। उनको बिहे भइसकेको छ र उनी आफ्नो श्रीमानको घरमा गएकी छिन् र उनकी सानीमाले उनलाई धेरै पाठ सिकाएकी छिन् र त्यसमध्ये मुख्य पाठ भनेको उनको श्रीमान उनका भगवान हुन् र ती भगवानको उनले जिन्दगीभर पूजा गर्नुपर्छ भनेकी छन्। तर यो कुरा ती सानी ताराले अहिलेसम्म बुझेकी छैनन् र उनी बुझ्ने कोसिस गर्दैछिन्। र अहिलेसम्म हामीले के के पढ्यौँ भन्दा उनले आफ्ना नन्द, उनका दुई नन्द रहेका छन् र तिनीहरूसँग खेल्नको लागि उनलाई ठुलै रहर लागिरहेको छ। तर उनकी सानीमाले ती नन्दहरूलाई ढोग्नुपर्छ, तिनीहरूसँग खेल्नु हुँदैन भन्ने कुरा सिकाएकी छिन् र त्यसैले गर्दा नै उनी खेल्न चाहँदा चाहँदै पनि खेल्न सकिरहेकी छैनन्। र यतिकैमा भाउजूको कपडा र गहना हेर्नका लागि नन्दहरू आइरहेका छन्। अब सुनौ कथामा अगाडि के हुने रहेछ। तिनीहरूले मेरा राम्रा राम्रा लुगा चोर औँला र बुढी औँलाले बीचमा राखेर तलमाथि गर्दै छामे, हत्केलाले मुसारे। तिनीहरूले मलाई होइन, मेरा लुगालाई तिश्रित हुँदै मुसारिरहेका थिए। आफ्ना कलिला औँलाहरूमाथि राखेर गहना पनि चलाए। मलाई लाग्यो यिनीहरूलाई पनि यस्तै गहना र लुगा लगाउने रहर लागिरहेको छ, तर दुलही बन्न रहर होइन। तिनीहरूको अनुहारमा हेरे, कुनै पनि कोणबाट ती पराई जस्ता लागेनन्। मलाई खुब मायालु पाराले हेरिरहेका छन्, छामिरहेका छन्। तिनका अनुहारका भावले मैले जस्तै दुलही बन्न नचाहे पनि दुलहीको खेल खेल्न चाहिरहेका थिए। जुनसुकै खेल भए पनि मलाई खेलौ भन्न मन लाग्यो। तर सानीमाले भनेको सम्झिए, तिमीलाई साथी जस्तै लाउलान्, तर ती तिम्रा साथी होइनन् है, तिमी उनीहरूसँग नखेल्नु। यति सम्झेपछि म चुपचाप लागे। ती दुई नन्द भने मेरो सामुन्ने आँगनमा खेल्न लागे। खेलेको देखेर मलाई पनि खेल्न खुब मन लाग्यो। खेल्न पाउने हो भने यो घर पनि मलाई रमाइलो लाग्ने थियो होला। उनीहरूले खेल्न बोलाउँदा पनि मैले चुपचाप हेरी मात्र रहेँ। जान सकिनँ उनीहरूसँग भने म खेल्न सकिनँ। सायद म आफूलाई यसरी नियन्त्रण गर्न सक्ने थिइनँ होला। पहिला सानीमाले भनेका कुरा बिर्सिएर खेल्न जान्थे होला। यदि मेरो शरीरमा लगामजे बाँधेर पछाडि तानिरहेका चुरा, पोते, बुलाकी र मभन्दा ठूला सारी चोला र यी नौलो ठाउँ नभएको भए। सबैभन्दा बढी नखेल्नु भनिरहेछन् आफू मात्र खेलिरहने चुराहरूले, किनभने चुराहरू हात हल्लाउन साथ बजिहाल्छन् गोरुको घाँटीको घन्टी झैँ। मेरो ठाउँमा पवित्रा भइदिएको भए पक्कै पनि उनी नन्दहरूसँग खेल्ने थिइन् होला। घामले साँझ पर्ने लागेको छ भन्यो। घर नजिकै चौतारो रहेछ, हाम्रो घरको भन्दा पनि नजिक रहेछ। त्यो देखेर मलाई त्यहाँ जान मन लाग्यो। म कसैलाई नसोधिकन गएँ। चौतारामा बरपिपल बाहेक अरू कोही छैनन्। तिनीहरूसँगै बसेँ म।
मेरी आमाले जस्तै अरूका आमाहरूले पनि पिपललाई पूजा गर्ने रहेछन् क्यारे। पिपलको फेद त मन्दिर जस्तै भएको रहेछ। अबिर, फूल, अक्षता, ध्वजा, धागोहरूले सिँगारिएको सुन्दर देखिएको थियो यो पिपलको रुख। श्रृङ्गारको संरक्षण र संवर्धन हुन नसकेको त्यही श्रृङ्गार नै फोहोर देखिन्थ्यो होला, तर पिपलको फेद भने फोहोर रहेनछ यहाँ। वैशाखको मन्द बतास चलिरहेको छ। बरपिपलका पातहरू बताससँगै सुस्तरी सासले बात गरिरहेका छन्। म भने एक्लै आफैसँग बात मारिरहेकी छु। एक्लोपनले आफैसँग कुरा गर्न र आफ्नो साथी आफैलाई बनाउन सिकाउँदो रहेछ। गाई हेर्न जाँदा बिहे गरी खेलेका थियौँ। प्राय गोविन्द दुलाहा, म दुलही हुन्थ्यौँ। धेरै पटक म उनकी दुलही बने। त्यसरी दुलही बन्दा मनमा पनि तनमा पनि कतै बोझ भएन कहिले पनि। मन कस्तो चङ्गा हुन्थ्यो र आकाशमा उड्थ्यो, बादल छुन खोज्थ्यो। मेरो मनको चङ्गाले आकाशसँग एक अङ्गालो बादल मागेर ल्याइदिए कति रमाइलो हुन्थ्यो होला त्यो क्षण। रमाइलो नहुने भए कसले खेल्थ्यो र, होइन त? त्यसरी बिहे गर्दा अस्ति नै बिहे भएको भनेर अर्को पटक खेल्दा बिहे गर्न छोडेनौ। पटक पटक बिहे गरिरह्यौँ। स्याउलाको छानो भएको माटोको डल्लाले बनाएको सानो घर, त्यो घरलाई हामी हाम्रो घर हो भन्थ्यौँ। त्यहाँभित्र बस्थ्यौँ र भन्थ्यौँ। त्यो घरलाई हामी हाम्रो घर हो भन्थ्यौँ। त्यहीभित्र बस्थ्यौँ हामी र त्यही खेल्थ्यौँ। त्यो घर त यति सानो हुन्थ्यो जहाँ कमिलाको बुढाबुढी मात्र बस्न सक्थे। त्यस्तो घरमा पनि हाम्रो मन सजिलै अट्थ्यो। यस्तो धेरै पटक भएको थियो। बाआमाले पनि यस्तै खेला गरिदिनु भयो, तर मलाई नै थाहा नदिई अलि ठुलो तामधामको बिहेको खेला। यो खेल कसरी खेल्नुपर्छ मलाई थाहा छैन, तर हामीले आफू खुसी खेलेको बिहेको खेल जस्तो सजिलो र रमाइलो खेल होइन यो भन्ने आभास मलाई भइरहेछ। अबदेखि यो घर तिम्रो हो भनेर सानीमाले भनेको घरतिर हेरेँ। त्यो घर खेल्दाको बेलाको मेरो दुल्हा गोविन्दको घर जस्तो छैन। यो घर त तीनतिर बार्दली भएको दुई तलाको ठूलो घर छ। बिहेको खेल सकिएपछि भत्काएर जान नमिल्ने घर। यस हिसाबले मलाई पनि लागिरह्यो यो खेल अवश्य पनि धेरै कठिन छ। तिम्रो घर त अब माइती घर भयो, कहिलेकाहीँ पाहुना जस्तो भएर जाने घर भनेर सानीमाले भनेको सम्झिँदा पो म आफ्नो घर भत्काएर यहाँ आएछु कि क्या हो जस्तो लाग्यो। त्यो घर पिँढीमा बसेर तमाखु खाँदै गरेका हाम्रा बाभन्दा छिप्पिएका ससुरा भन्ने मान्छेलाई देखेँ। भान्साको धुरीबाट धुवाँ आउँदैछ। पक्कै पनि सौतेनी सासू भात भान्सा गर्न लागेकी हुनुपर्छ। म जत्रै नन्दहरू घर पछाडि तिदुको रुखमुनि खेल्दैछन्, तर के खेल खेल्दैछन् मलाई थाहा छैन। बार्दलीमा बसेका दुलाहा नै होलान् ती, गोविन्दभन्दा ठुला, हाम्रा कान्छा काका जत्रै, जो अर्को दिशातिर फर्केर कुन्नी के के गर्दैछन्। तिनलाई देखेँ मैले। एक्कासी म हात्तिएँ। त्यो घरको सट्टा त्यहाँ हाम्रो घर भइदियोस् र ती सासू ससुराको ठाउँमा मेरा बाआमा भइदिउन्, जे परे परोस्, दुलाहाको ठाउँमा गोविन्द भइदिउन्। त्यसो हुँदो हो त म खुसीले तीन भित्ता उफ्रिन्थे र सात फन्का नाच्थे होला।
सबैले जन्माउँछन् बेग्ला बेग्लै गीत र प्रीतहरू। समग्रमा यो हो कार्यक्रम कथा भित्रका गीतहरू।
फेरि पनि स्वागत छ तपाईलाई टाइम्स एफएम 90.6 मेगाहर्जको कार्यक्रम कथाभित्रका गीतहरूमा। आज हामी मदन पुरस्कार विजेता उपन्यास सेतो धरती वाचन गरिरहेका छौँ र यसको हामी छैठौँ अंशमा रहेका छौँ। अहिलेसम्म हामीले कथामा ताराको बारेमा पढिरहेका छौँ र तारा सानी छिन् र उनी बिहे गरेर आफ्नो श्रीमानको घर गएकी छिन् र त्यहाँ उनी एउटा पिपलको बोटमा बसेर आफ्नो श्रीमानको घरतर्फ निहाल्दै हेरिरहेकी छिन् र आफ्नो माइती घरलाई एकदमै सम्झना गरिरहेकी छिन्। अब सुनौ कथामा अगाडि के हुने रहेछ। यदि यो मेरो घर हुँदो हो त म खुसीले तीन भित्ता उफ्रिन्थे र सात फन्का नाच्थे होला। यसै सोचिरहेको थिएँ म।
घरमा हेर्न दिक्क लागेर घरमाथि हेरे। आकाश देखियो। आकाशमा एक हुल चराहरू हावामा पौडिँदै चौतारीतिर आइरहेका छन्। ती रुखको टुप्पामा बसे। म भने फेदमा छु। लाग्यो मेरो एकान्तमा एक हुल आकाशे चराहरू आए र मलाई एकान्त हुन पनि दिएनन्। त्यसपछि साँझ पर्न लागेको छ। यति बेला हामी ख्याल ख्यालको घर भत्काई आफआफ्नो गाई लिएर घर जाने बेला हो। दुलहा दुलही र छोराछोरीको नाता सम्बन्ध पनि कट्टी गरेर जाने बेला हो। मैले त्यो घरतिर हेरेँ, ती दुलहा बनेका मान्छेतिर हेरेँ। खेल्दा बनाएको घर झैँ भत्काएर दुलहासँग नाता सम्बन्ध कट्टी गरेर आफ्नो घर जान मन लाग्यो, तर म सकिनँ, सक्दै सकिनँ। ती दुई नन्द दौडिँदै मेरो छेउमा आएर भने, घर हिँड्नु छ अरे भाउजू, आमाले बोलाउनु भएको छ। सानीमाले भनेको सम्झिए, भनेको मान्नु है। र म तिनको पछि पछि लागेँ। साँच्ची मैले त्यो घर भत्काएर दुलाहासँग नाता सम्बन्ध कट्टी गरेर आफ्नो घर जानै सकिनँ। रात परेपछि झन् अत्यार लागेर आउने रहेछ। निलो आकाश पनि कालो देखियो। मेरो साथी बनेको चौतारो, जहाँ मेरा हरिया दुई साथी उभिरहेका छन्, जो कहिले नथाकिकन उभिरहन्छन्, ती पनि काला देखिए, रङ्गहीन, ठूला ठूला भूत जस्ता। आँगनको डिलमा बसेको ठूलो ढुङ्गो, जहाँ बसेर सानीमा गएको बाटो हेर्दै रोएकी थिएँ म, त्यो ढुङ्गा पनि बाघ भएर बसे जस्तो देखियो। उज्यालो बिनाको धरती कस्तो डरलाग्दो हुँदो रहेछ। बाआमाको साथमा भएको भए अँध्यारोसँग त्यति धेरै डराउने थिइनँ म। मलाई कतिखेर उज्यालो होला जस्तो लाग्यो। पर्सि त सानीमा आइहाल्छिन् अनि घर जान पाइहाल्छु नि। अनि त कम्तीमा पनि 4 वर्ष यहाँ आउनु पर्दैन। 4 वर्षमा कति समय हुन्छ मलाई थाहा छैन, तर धेरै लामो हुन्छ त्यति भने थाहा छ। ती 4 वर्ष आशा र खुसी भएर मेरो मनको गर्मी हटाउन आउन्, यही नै आशा गर्दै म सुतिरहेकी छु। सुत्ने बेला भएको बेला मेरो नजिकै ती दुई नन्द आए। तिनीहरूमध्ये म जत्रै नन्दको नाम रहेछ तिले। तिनी पहिले आइन्, तिनकी बहिनी गङ्गी पनि पछि आइन्। तिनीहरूले पनि मलाई अत्यार घटाउन सघाए, किनभने उनीहरूको अनुहार हेर्दा मलाई ऐना हेरे जस्तो लाग्यो। भोलिपल्ट बिहान उज्यालो देखियो, तर घाम देखिएको छैन। सासु आमाले मलाई उठाइन्। मेरी आमाले जस्तो अबेरसम्म मलाई सुत्न दिएनन्। म पनि उठेँ, तिनको खुट्टामा ढोगे। म सँगसँगै सुतेका नन्दहरू भने सुतिरहेका छन्। सासूले मलाई पँधेरामा लिएर गइन्। आफू सँगसँगै मलाई पनि नुहाउन लगाइन्। दिउँसो घाममा त नुहाउन भनेपछि भाग्ने म बिहानै चिसो पानीमा कसरी नुहाएँ होला। तर त्यो नुहाउने तरिका एकदमै छोटो र सरल छ। एकपटक पानीले पुरै शरीर भिजाएपछि पुग्ने रहेछ। मेरी आमा पनि प्रत्येक बिहानी यसरी नै नुहाउनुहुन्छ। पँधेराबाट पानी बोक्न लगाइन्। एउटा सानो तामाको गाग्री रहेछ। 15-20 मिनेटको बाटोमा पनि कम्तीमा 5 ठाउँमा बिसाए होला। यदि ती गाग्री माटोको भएको भए मैले पहिलो पटक बिसाउँदा नै फुटाएकी हुन्थ्यो होला। एउटा सानो तामाको गाग्रीमा मैले पानी लिएर आएँ। सासूले अराएको काम मेरी आमाले झैँ नाइ गर्दिनँ म त भनेर मैले भन्न पनि सकिनँ। त्यसो भन्न नसक्दा एक एक गर्दै मेरो मनमा साना साना गाँठो पर्दै गए। कस्ता बलिया र कसिला जस्ता लाग्ने यस्ता गाँठा कसले फुकाइदेला। पहिलो पटक सासूले दुलाहाको गोडाको जल खान सिकाइन्। मैले दुलाहाको अनुहारमा नहेरी मेरी आमाले बाको गोडा धोए झैँ धोएँ र जल खाएँ। मेरो पेट रित्तै छ। यदि रित्तो नभएको भए सायद म तिनकै गोडामा बान्ता गर्ने थिएँ होला। मेरो पेट रित्तो भएका कारण तिनको गोडाको इज्जत र मेरो पनि इज्जत जोगियो। त्यसैले गोडाको जल बिहानै खाली पेटमा खानुपर्छ भन्ने बनाउनेले नियम बनाएका रहेछन् क्यारे। त्यसपछि दैलो पोत्न लगाइन्, आँगन बढार्न लगाइन्, पूजाका भाँडाकुँडा माझ्न लगाइन्, पूजाका लागि फूल टिप्न लगाइन्। यति गरेर म कोठामा गएँ जहाँ म सुतेकी थिएँ। मेरी नन्दहरू अझै पनि निदाइरहेका छन्, जसरी म आफ्नो घरमा आनन्दले निदाउँथेँ। त्यसपछि बाहिर निस्किएर हेर्दा घाम त हेर्नै नसक्ने गरी चम्किएका रहेछन्। दाहिने हात पूर्वतिर फर्काएर नापे। पहाडको टुप्पोबाट एक बिता माथि आइसकेका रहेछन् घाम।
डर लागिरहेको छ, कतै भात पकाउन लगाउने पो हुन् कि? किनभने भात पकाउन सायद म सक्दिनँ। भात काँचो पो हुने हो कि, डढ्ने पो हो कि? कसौडीभित्रको कुरा जान्न कति गाह्रो हुन्छ होला। तरकारी पकाउन झन् धेरै गाह्रो, बरु भाँडा माझ्न सजिलो लाग्छ मलाई। र मैले सोचे जस्तै भयो, भात पकाउनु परेन, भाँडा माझ्नु पर्यो। म कति भाग्यमानी। आज भने म निकै खुसी छु, किनभने भोलि त मेरो घर जाने दिन, बिहानै हिँड्नुपर्छ, नत्र पुगिँदैन भनेकी थिइन् सासूले नै। भोलि बिहानको घाम जसले मलाई घर पठाउँदैछ, बाआमाको काखमा पठाउँदैछ। झरीमा रुजेका चराहरूले घामको प्रतीक्षा गरे झैँ मेरो भोलिको घामले मलाई कुरिरहेको छ। दुलाहा भनेको मान्छेको अनुहार जाने बेला पनि मैले देखेकी छैन। उनी मेरो नजिक पनि आएका छैनन् र म पनि उनको नजिक गएकी छैन। घुँडाको जल खाँदाको नजिकलाई पनि के नजिक भन्नु? म उनको शरीरको फेदी घुँडाको नजिकै पो थिएँ। अनुहार त शरीरको टुप्पोमा हुन्छ, सबैभन्दा टुप्पोमा। मैले त्यता भने कहिले पनि हेरेकी थिइनँ। उनी भित्र हुँदा म बाहिर, उनी बाहिर हुँदा म भित्र। उनको अनुहार हेर्न कहिले भित्ताले, धेरै जस्तो बेवास्ताले छेकिरह्यो। बरु ससुराले सम्झाए, नआत्तिनु है नानी, नरुनु नि, भोलि नै तिमीलाई कोसेली सहित तिम्रो माइती पठाउँछौँ, त्यसपछि तिमी उतै बसौली नानी, ठुली भएपछि मात्र आउनु है, तिम्रा दुला तिमीलाई लिन आएसी मात्र 4-5 वर्षपछि। ती ससुराले पनि मलाई नानी भने मेरा बाआमाले झैँ। ढल्न लागेको मेवाको बोटमा कसैले टेका लगाइदिएको जस्तै भयो। ती मेरा नजिकका आफन्त जस्तै लागे मलाई। यहाँ आएपछि मेरा नयाँ बानीको विकास भएछ। आवाज ननिकालिकन रुने। म रोएँ। आफैले नै थाहा नपाउने गरी रुदिरहेछु म। कचौराभरि पानी भएझैँ जतिखेर पनि मेरो आँखाभरि आँसु देखेर सासूले भनिन्, यसलाई त रुन मात्र आउँछ कि क्या हो, अर्थोक जानेकी छैनस् तैँले? मैले जानेको सबै कुरालाई आँसुले छेकिदिएको रहेछ। के गर्नु त, आँसु आफै आइहाल्छ। सायद म आँसुको नियन्त्रणमा छु क्यारे। आँसु पीरले चलाउँछ, मन चाहिँ कसले चलाउँछ मलाई थाहा छैन। एका बिहानै दुलहन फर्काउन जाने अरे भन्ने हल्ला सुने। मेरो खुट्टा भने बिहानैदेखि घर जाने बाटो हिँड्न हतारिरहेका छन्। कोसेलीको थुन्से बोक्ने डोलेकी स्वास्नी आइन्। दुलाहाको साथी आए एकजना बाहुन। म अझै खुसी भएँ। अलि ढिलो गरेर सानीमा आइन्। त्यसपछि म झन् खुसी भएँ। उनी मात्र लोकन्ती बनेकी अरे मेरो बिहेमा, तर मेरो लागि उनी सानीमा मात्र बनेकी थिइन्। हामी पाँचजना बिहानै खाना खाएर हिँड्यौँ। सबैभन्दा सानी म सबैभन्दा अगाडि हिँडिरहेकी थिएँ। हेर्दा बाहुनले गिज्याए, दुलै नानी त यति चाँडो हिँडिरहेछिन् त, यस्तो थाहा पाएको भए त अस्ति बोक्ने थिएनौँ नि हामीले। म भने कसैसँग बोलिनँ, सानीमासँग भने बोल्न थालेँ। लाग्यो एउटै बाटो पनि पुग्ने ठाउँ अनुसार कहिले कति सजिलो र कहिले कति गाह्रो हुँदो रहेछ। उही बाटो कहिले लामो कहिले छोटो हुँदो रहेछ। बाटो सजिलो छैन, तर मलाई सजिलो लाग्यो, किनभने म घर जाँदैछु। कहिले सानीमा सँगसँगै, कहिले सानीमा भन्दा अघि अघि म पुतली झैँ उड्दैछु। तब सानीमाले मलाई गिज्याउँदै भनिन्, दुलासँग बोल्यौ? अह, बोलिन, मैले यति मात्र उत्तर दिएँ। किन नबोलेको त? किन बोल्नु त नि तीसँग? अनि सानीमाले हाँस्दै भनिन्, ती तिम्रा दुला हुन् क्या, उनीसँग अब तिम्रो पुरै जिन्दगी बित्छ। अनि मैले भने, नाइ, म त बाआमासँग बस्ने हो, ती त पराई मान्छे हुन्। अहिले तिमी सानी छेउ, ठुली भएपछि सबै कुरा थाहा पाउँछौ, तिमीले त उनलाई देउता मान्नुपर्छ। हेर त ती कहाँ आइपुगे। पछाडि फर्किएर हेरे, थकाइ लागेर होला तिनी एउटा ठूलो ढुङ्गामा बसिरहेका छन्। पहिलो पटक अगाडिबाट अनुहार देखे, त्यो पनि अलिक परैबाट। तिनलाई हेर्दा बाटोमा हिँडिरहेको कुनै नौलो बटुवालाई देखे जस्तो लाग्यो। तिनको अनुहार राम्रोसँग नहेरी म अगाडि फर्किएँ र कुद्न थालेँ। सानीमा भन्दै गइन्, तिम्रा भगवान कृष्ण उनी हुन् है अब नानी। तब मैले सोचेँ, मैले घरमा भगवान कृष्णले बाँसुरी बजाएको फोटो देखेकी थिएँ। आमा दिनदिनै पूजा गर्नुहुन्छ।
मनमा तिनको धमिलो नछिने जस्तो अनुहार सम्झना गरे। तिनको शरीर पनि कृष्णको जस्तै ताज देखे र दुई खुट्टा खप्ट्याएर बाँसुरी बजाउँदै गरेको कल्पना गरे। तर ती पटक्कै पनि कृष्ण जस्ता भएनन्। अनि मैले भने, भगवान कृष्णको त मेरी आमाले पूजा गर्नुहुन्छ, यिनी त कृष्ण जस्ता नै छैनन्। के मेरी आमाले यिनकै पूजा गर्नुहुन्छ? तब सानीमा हाँसिन्, म पनि हाँसेँ। अघि भर्खरसम्म तिमी त लाठी थियौ, जति जति घर नजिक आउँदैछ उति उति बाठे हुँदैछौ त तिमी। सानीमाको कुराले म पनि खुसी हुन थालेँ र मैले फेरि प्रश्न गरेँ, मैले तिनलाई के गर्नुपर्छ सानीमा? सेवा। अनि कसरी गर्ने? भोलि पर्सि आफै थाहा पाउँछौ, यति मात्र सानीमाले भनिन्। अनि मैले भने, म त तिनको घर बस्दिनँ क्यारे, किनभने ती हाम्रा आफन्त पनि होइनन्। यो कुरा पनि तिमीले भोलि पर्सि मात्र बुझ्छौ नानी। तब मैले भने, तपाईँले सबै कुरा बुझ्नु भएको छ? तब सानीमाले फेरि मलाई जिस्काउँदै भनिन्, तिमीलाई त एकदमै धेरै बात मार्न आउँदो रहेछ त, मेरी आमाले पनि बेला बेला मलाई यसै भन्नुहुन्छ। सानीमाले पनि मलाई यसै भनिन्, यिनीहरू कहाँ जान लाका? तिम्रो घर। अनि हाम्रो घर किन जान लाको त? म अचम्ममा परेँ। एक दुई दिन बसेर फर्कन्छन्, तिमी मात्र उहीँ बस्ने। मैले कुरा नबुझे पनि टाउको हल्लाएँ। यति लामो एक दिनको बाटोमा ती दुलाहा बन्ने मान्छे न हाम्रो नजिक आए, न हामी तिनको नजिक गयौँ, न ती बोले न म नै। तिनको आवाज र अनुहारसँग दुई तिहाई अपरिचित नै भएँ म। तर मैले सानीमासँग दिनभरि बाटोमा बोलेको कुरा लेख्ने हो भने त एउटा किताब नै बन्छ होला, गोविन्दले पढ्ने जत्रै किताब। आज हामीले मदन पुरस्कार विजेता उपन्यास अमर न्यौपानेद्वारा लिखित सेतो धरतीको छैठौं अंश पढिरहेका थियौं। अर्को हप्ता हामी सातौं अंशको साथमा आउने बाचाका साथ अहिलेको लागि भने हामीले बिदा माग्नुपर्ने हुन्छ। एक घण्टासम्म मलाई प्राविधिक रूपमा साथ दिनुहुने मित्र कृष्णजीलाई धेरै धेरै धन्यवाद भन्दै म प्रस्तोता सुस्मिता अहिलेको लागि भने बिदा हुन चाहन्छु। तपाईँ भने टाइम्स एफएम 90.6 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।